काठमाडौँका मेयर बालेन्द्र शाहको न्यु रोडमा पासा पल्टिएपछि समसामयिक विषयमा कुरा गर्नेछौँ। गोपाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले अलिकति भने अगाडि यति बेला चाहिँ न्यु रोडमा चाहिँ बालेन्द्र शाहको पासा पल्टेको व्यापक चर्चा छ, तपाईँले बुझ्नुभएको के हो?
मैले बुझेको छु। म अब तपाईँलाई एउटा सुरुवातदेखि तपाईँले भनेको कुरोमा म आउँछु।
हजुर
आज साउन महिनाको पहिलो 1 गते भएको हुनाले अब यस्तो यो भगवान शिवजीको एउटा आराधना गर्ने, व्रत प्रारम्भ गर्ने, आरम्भ गर्नेदेखि लिएर रातो पहेँलो झिलिमिली भगवान शिवजी यस्तो आराध्य देव, यस्तो भोलेनाथ हो कि तपाईँको एक लोटा शुद्ध जल चढाउँदा पनि मनका काङ्क्षाहरू इच्छाहरू पुरा गरिदिने एउटा भगवान शिवजीको यो व्रतको सुरुवातदेखि लिएर साउनी महिलाको यो कार्यक्रमको पनि म देश विदेशमा बस्नुहुने सम्पूर्ण आफ्नो नेपालमा बस्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई चाहिँ म यहाँबाट पनि तपाईँको जय जय भोलेनाथ भन्न चाहन्छु।
हजुर
अब अर्को कुरा तपाईँको सवालमा म के आएँ भने बालनजीको पासा पल्ट्यो, त्यो कुरा जायज हो, पासा पल्टेकै हो।
हो
पासा पनि यति राम्रोसँग पल्टेको हो कि अहिले पनि न्यायालयले पनि अलि न्यायोचित ढङ्गले न्याय गरेको होला। अब अलिकति काठमाडौँ महानगरलाई पनि अलिकति सुख सुविधा होला होइन, अब विरोधीहरू पनि अलि कम होलान्, अब नयाँ नयाँ सरकारको पनि सहयोग रहन्छ कि भन्ने जस्तो मलाई लागेको हुनाले बालेन्द्र शाहलाई अब अलिकति जोस जाँगर र अलिकति इच्छा आकाङ्क्षा बढेको पनि छ
हो। यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा धेरैले चाहिँ अब बालेन्द्र शाहलाई पेलानुहुन्छ भन्दै गर्दा केपी शर्मा ओली प्रधानमन्त्री भएको केही समय अगाडि मात्र यो पासा पल्टियो, अर्थात् न्यु रोडमा चाहिँ बालेन्द्र शाहको नीति अनुसार काम हुने भएपछि जनता खुसी छन्। समग्रमा अब एमाले बालेन्द्र शाहप्रति हेर्ने दृष्टिकोण कस्तो रहन्छ?
होइन। अब एमाले भन्ने बित्तिकै तपाईँ केपी ओली भएको तपाईँले कुरा गर्नुभयो, उहाँ नै हो लिडर।
हो
हिजो पनि 22 वटाको तपाईँको उसले विरोध गरेकै हुन्।
हो,
अबको दिनमा चाहिँ भनेको भने जनताको आवाज, जनताको नेता, जनताको इच्छा आकाङ्क्षा अनुसार, जनताको भावना अनुसार चल्नेलाई अहिलेको नयाँ प्रधानमन्त्रीज्यूले पनि साथ र समर्थन गर्नुहुन्छ, राम्रो कामको स्याबासी दिनुहुन्छ। उहाँले पनि प्लस हिजोको मनसाय अर्कै भए पनि अब सरकारमा गइसकेपछि उहाँले पनि भरिपूर्ण हिसाबले सहयोग गर्नुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ, मलाई विश्वास लाग्छ।
यो तपाईँलाई विश्वास लाग्छ? तर जनता त हिजो पनि बालेन्द्र शाहप्रति एमाले बढी पीडित अर्थात् आक्रोशित भइराख्दा अबको दिनमा पनि उनी फेरि पनि त्यही स्वभावमा आउँछ भनेर शङ्का पनि गरिरहेका छन् नि।
होइन, शङ्का त तपाईँको हेर्नुहोस् जसलाई पनि लाग्छ, शङ्का लाग्ने कुरा हो। हेर्नुहोस्, अगुल्टोले हाने कुकुर बिजुली चम्किँदा डराउँछ, त्यो कुरा जायजै छ। पटक पटक छलकार गर्ने, पटक पटक धोका दिने, राम्रो कालकाहरूलाई राम्रो कुरा अभिव्यक्ति नदिने, राम्रो कामको कर्तव्यलाई तपाईँ सहयोग नगर्ने, मान्छे त सजग हुने, झस्किने, तर्सिने त हुन्छ नै। तर अब सरकार प्रमुखमा गइसकेपछि पनि राम्रा कामका विरोधहरू गरेर सपोर्ट नगरिकन यो गर्न हुन्न ऊ गर्न भन्न एउटा अलिकति सरकार प्रमुखको हैसियतले विपक्षमा बसेर पदभन्दा बाहिर बसे जस्तो सरकारमा गएर सरकार प्रमुख भएको नाताले चाहिँ अहिले सुहाउँदैन कि जस्तो मलाई लाग्यो। यदि सुहायो फेरि त्यही कालको परम्परा भयो, त्यही हिसाबले चल्यो यदि भने चाहिँ फेरि काठमाडौँका आम जनता तपाईँको यो उपत्यकाभरिका जनताले फेरि यो नराम्रो गर्ने साथ नदिनलाई सहयोग दिँदैन।
यति बेला बालेन्द्र शाह साँच्चै भनौँ भने एमालेको लागि काउसोको माला जस्तो बनेको छ, जुन गलामा चिलाइरहन्छ। अब फेरि पनि हिजो बालेन्द्र शाहले जुन खालको स्ट्याटस लेखेका थिए, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि नि त्यो स्ट्याटस रोकिने हो कि, अर्थात् उहाँ निडर भएर फेरि पनि त्यसरी व्यङ्ग्यात्मक ढङ्गबाट अगाडि बढ्नुहुन्छ?
स्ट्याटस तपाईँको केपी ओलीलाई प्रधानमन्त्रीलाई एमालेलाई मात्र लक्षित गरिकन नभइकन देशमा विकास निर्माण र अराजकता र राम्रो कामलाई देखिन नसक्ने प्रवृत्तिलाई गरेको हो।
हो
स्ट्याटस त्यसोलाई हालेको हो। राम्रोले सफर गरेर अब राम्रोलाई तपाईँ साथ नदियो भने नेपाली जनता सधैँ टुलटुल हेरेर बसिरहन्छ, सधैँ त्यही कुराको असह्य कुराहरू सहेर बस्छ, सबै अन्य अत्याचारमा हो हो भनेर पछि लाग्छ, लाग्दैन नि। एउटा भर्खर एउटा युवा, एउटा जोस जाँगर भएको एउटा महापुरुष जस्तो एउटा देश विदेशमा शुद्ध परिचित भएको एउटा पदले हेर्दाखेरि सानो मेयर हो, तर देश विदेशमादेखि लिएर सबैको तपाईँ यो गिनिज बुकमा नाम लेखेला जस्तो अवस्थामा आइसकेको व्यक्तिको रातो दिन विरोध गरियो भने त जनताले पनि टुल्लु टुल्लु हेरेर बस्ला जस्तो मलाई लाग्दैन।
हिजो बालेन्द्र शाहको जति धेरै चर्चा थियो, अहिले हेर्ने हो भने चिरेबाबु महर्जनको पनि उत्तिकै चर्चा छ, किनकि बालेन्द्र शाहको रफ्तारभन्दा चिरेबाबुले यति बेला सुकुम्बासी हानिसकेका छन्। अहिले एमाले प्रधानमन्त्री भइसकेपछि अब सुकुम्बासीप्रति बालेन्द्र शाहको कटाक्ष र उनको त्यो कार्य चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ कि लाग्दैन?
उहाँको कार्य नित्य निरन्तर चलि नै रहन्छ, रोकिनेवाला छैन। कुनै पनि पार्टीको सरकारले आएर उहाँको योजनालाई, उहाँको कार्यलाई, उहाँको तीव्रतालाई रोकिनेवाला छैन।
तर हिजोको दिनमा भोट ब्याङ्क बनाएका सुकुम्बासीलाई बालेन्द्र शाहले डोजर लिएर जाँदै गर्दा त्यहाँ चाहिँ एमालेका केही व्यक्तिहरूले रोकेको आरोप बालेन्द्र शाहले लगाउनुभयो। तर तर चिरीबाबुले त त्यस्तो केही पनि छेकेन, पार्टीबाटै भए पनि चिरीबाबुले त्यति बेला सुकुम्बासीमा हिजो मात्र दोहोरो चलाउनु भएको छ। अहिले हेर्ने हो भने रफ्तारमा बालेनभन्दा चिरीबाबु अलि अगाडि देखिएको छ, होइन?
यो एउटा कुरा तपाईँले यसरी बुझ्नुहोस् कि रवि हाम्रो बालेन्द्र शाहलाई तपाईँको भोट बैंक बनाइएको सुकुम्बासीलाई, हुकुमवासीहरूलाई बालेन्द्र शाहले गर्न लागेको कामलाई चाहिँ रोकिएर तपाईँको सारा तपाईँको हातपात गर्नेदेखि लिएर हतियार निकाल्नेदेखि लिएर उग्र भएको हामीले देखेका पनि छौँ।
हो हो
अब एउटा कुरा, अब चिरीबाबु भनेको पुरानो स्थानीय एउटा निडर खालको मान्छे, भलादमी हुनुहुन्छ।
हो
चिरीबाबुलाई सितिमिति मान्छेले चलाउन पनि सक्दैन। भित्रदेखि नै अब एउटा तपाईँको अलिकति अवस्थाले र उमेरले अलिक वृद्ध जस्तो भयो भने जनताको मनमुटुमा बस्न सफल व्यक्ति हो।
हो।
तर चिरीबाबुले गरेको कुरा नराम्रो छैन, चिरीबाबुलाई पनि जायजै छ। तर अलिकति ठुलो ठुलो चुनौती चाहिँ राजनीतिक दलका कारण लिएर अलिकति तपाईँ अग्नि परीक्षा चाहिँ बालेन्द्र शाहलाई राजनीतिक दलले नै खडा गरेको चाहिँ हो।
यो चिनी भन्ने चाहिँ बालेन्द्र शाहलाई अलि नफाप्दो रहेछ। यता चिनी बाबु जो वडाध्यक्ष हुनुहुन्छ उहाँ पनि आक्रोशित भएर बालेन्द्र शाहपट्टि केही समय आक्रोशमा आउनुभयो। उता चिनी काजीको बैठकबाट पनि बालेन्द्र शाह निक्लेको हिँडेको आम दर्शकलाई थाहा छ। अब पछिल्लो समय मेयर बालेन्द्र शाहको जुन क्रेज छ त्यसमा अझ धेरै थप बल पुर्याउनको लागि बालेन्द्र शाहले समग्रमा पछिल्लो गर्नुपर्ने काम चाहिँ के हो तपाईँले देख्नुभएको?
पछिल्लो गर्नुपर्ने काम बालेन्द्र शाहलाई हामीले भनिरहनै पर्दैन। उहाँको योजना अनुसार, उहाँको लक्ष्य अनुसार सब कुरा छ, उहाँले गर्दै जानुहुन्छ, उहाँलाई हामीले भनिरहनु पर्दैन। उहाँहरू आम जनता र एउटा इच्छा आकाङ्क्षा अनुसार आवश्यकता कुराहरू तपाईँको फुटपाथदेखि लिएर कहाँ के गर्नुपर्ने उहाँलाई सबै थाहा छ। आनन्द साथ राज्यले, सरकारले पनि कुनै पनि निकायले उहाँले गर्न लागेको कामलाई डिस्टर्ब नगरिकन, हस्तक्षेप नगरिकन, राजनीतिकरण नगरिकन, होइन, यो बोकेका कुकुरले मृग मार्ने तरिका नगरिकन खुलस्त हिसाबले उहाँलाई छोडिदिनु भयो भने उहाँलाई थाहा छ कि देश विदेशभन्दा पनि उच्च लेभलमा नेपालको शिर राख्छु, महानगरलाई म हराभरा बनाउँछु भन्ने बालेन्द्र शाहलाई थाहा छ, हामीले भनिरहनु पर्दैन।
यति बेला धेरैले चाहिँ के भनिरहेका छन् भने न्यायालयमा साँच्चै न्याय मरेको रहेनछ, किनकि अब बालेन्द्र शाहप्रति लगाएको विभिन्न मुद्दाहरूको फैसला हुने क्रम निरन्तर जारी रहेको छ र एमाले बाटै सरकारमा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनु भइसकेपछि अब यसले बालेन्द्र शाहको विभिन्न मुद्दा फिर्ता हुने र बालेन्द्र शाहलाई काम गर्न सहज हुने आम जनताले यति बेला आश गरेका छन्।
त्यो आश हामीले पनि गऱ्यौँ। पासा पल्ट्यो भनेको पनि कारण त्यही हो।
हो,
अब न्यायालयमा पनि तपाईँको न्याय माग्न गोर्खा जानु भनेको कुरा नभइकन अब न्याय माग्न उच्च अदालततिर गए पनि पाइएला जस्तो अलिअलि आशा लाग्यो। हिजो आशा भरोसा टुङ्गिएको थियो। सबै राजनीतिकरणले तपाईँको डाक्टर, इन्जिनियरदेखि लिएर तपाईँको ट्रेड युनियनदेखि लिएर न्यायालयदेखि लिएर सबैलाई राजनीतिक कारणले हस्तक्षेप गरेर एउटा सही सलामत तरिकाले न्यायका एउटा अग्रस्थानमा बसेका व्यक्तिहरूले नि राजनीतिक शोषणका कारणले, राजनीतिक प्रेसका कारणले सत्य तथ्य निर्णय गर्न पाएको अवस्था थियो। त्यो अवस्थालाई अलिकति अब विश्राम गरियो। अब चाहिँ न्यायले पनि अगाडि बढ्यो, सत्य तथ्य न्याय पाइन्छ कि भन्ने आश चाहिँ अहिले बालेन्द्र शाहलाई एउटा पासा पल्टाएको हिसाबले चाहिँ अलिकति आश राख्ने चाहिँ लाग्यो।
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई, किनकि अब केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि बालेन्द्र शाहलाई हिजो प्रतिपक्षमा बसेर, सरकारको प्रतिपक्षमा बसेर जसरी बालेन्द्र शाहप्रति केपी शर्मा ओलीको स्ट्याटस व्यङ्ग्यात्मक भनाइहरू प्रस्तुत हुन्थ्यो, अब प्रधानमन्त्री भइसकेपछि बालेन्द्र शाहप्रति त्यस्तो खालको आउँछ कि आउँदैन जस्तो लाग्छ?
त्यो आउँदैन। अब हेर्नुहोस्, त्यो कुरा बिल्किन आउँदैन।
अब आउँदैन।
किन आउँदैन?
मतलब यो आउँदैन भन्नुको मतलब बालेन्द्र शाह र केपी शर्मा ओली मिलेका हुन्?
मिलेका होइन। तपाईँको यो बाबे विकास र जनताको चाहना अनुसार काम गर्ने एउटा निडर व्यक्तिलाई तपाईँको साथ सहयोग गर्नु पर्दैन। सरकार प्रमुखमा बसेर पनि राम्रो कामको विरोध गर्न पाइन्छ?
त्यो त हिजोको सरकार पनि थियो नि।
हिजोको सरकारमा हुँदा उहाँ सरकार प्रमुख हुनुहुन्थेन नि, उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो नि। अहिले भालोवाला सम्माननीय प्रधानमन्त्री पदभार ग्रहण गर्नुभयो नि, उहाँले त्यस्तो विथिति हिजो जे गर्नुभयो अब आज गर्नुहुन्न। बालेन्द्र शाहलाई उहाँले राम्रो कामको लागि पनि पार्टीगतको नाताले, स्वतन्त्रको हिसाबले उहाँहरूमा अलिकति त्यो घिनलाग्दो प्रवृत्ति र आस्था बाँकी छ। तर त्यो कारणले गर्दा पनि यो जनताको सही सलामत नीति अनुसार, विचार अनुसार चलिदिने भएको हुनाले उहाँले बालेन्द्र शाहलाई अब चाहिँ हिजो नगरे पनि अबको दिनमा सही सलामत सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ।